नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम साप्ताहिकमा यहाँलाई स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा नयाँ भिजन, नयाँ सोच, देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँले इन्डिजिनियस टेलिभिजनमा प्रत्येक बिहिबार बेलुकी 9 बजे, पुनः प्रसारण आइतबार बिहान 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम हेरेर कस्तो लाग्छ हामीलाई फिडब्याक दिन सक्नुहुनेछ। आज हामीले त्यस्तो व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जो सोलुमा जन्मिनु भएर काठमाडौँलाई कर्मथलो बनाइरहनु भएको छ र विशेष गरी उहाँ रक गायक हुनुहुन्छ र पछिल्लो समयमा मोडलिङमा पनि व्यस्त हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु सरस्वती लामाज्यूलाई।
उसको मनमा म होला गोरी खानेको होला, उसको मनमा म होला गोरी खानेको होला, आफ्नो त पानी उट्याङ पट्याङ मातलुमै घेन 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 ताङ। नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
एकदम रक स्टाइलमै गयो नि त आजको इन्टरभ्यू फर्स्ट नै।
हजुर, रक त जानुपर्छ, जानुपर्छ, रमाइलो हुन्छ नि त रकमा।
भनेपछि अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँले?
मैले डेढ दर्जन, 2.5 दर्जन, 2.5 दर्जन नै पुग्न लागेको छ अहिले।
सबै रक है?
हजुर, सबै मेरो एल्बमको भयो, मुभीको भयो, अनि कलेक्सन चाहिँ एल्बमकोहरूको गर्दाखेरि त्यो विदिन 1 इयरभित्र चाहिँ रेकर्ड्स भएका गीतहरू चाहिँ त्यति भएको छ।
खास यहाँ यो क्षेत्रमा किन आउनुभयो?
यो क्षेत्रमा मलाई गायन क्षेत्र एकदमै मनपर्ने र गाउन पनि धेरै मनपर्छ, कारण यही हो।
कसैबाट प्रेरणा पाउनुभयो अथवा आफ्नो इच्छाले नै यसमा आउनुभयो?
फर्स्ट अफ अल त अब आफूलाई इच्छा नभइकन यो क्षेत्रमा, अब कुन जुनै पनि क्षेत्रमा लाग्न अप्ठ्यारो हुन्छ होला, र मेरो इच्छा पनि, मेरो इन्ट्रेस्ट पनि गाउने थियो, सानैदेखि मन पर्थ्यो मलाई। र अब यो क्षेत्रमा आउनको लागि त जानेर बुझेर आउनु पर्यो, क्लासेसहरू गर्नु पर्यो, क्लास गरेँ, त्यसपछि यहाँसम्म आएँ सागरजी।
त्यहाँ धेरै फिल्डहरू छ नि, अब मोडर्न सङ छ होइन, क्लासिक छ, आधुनिक छ, त्यसपछि फेरि फोक सङहरू छन्।
हजुर हजुर।
त्यो क्षेत्रलाई भन्दा नि तपाईँले रक स्टाइललाई चाहिँ किन पिछा गर्नुभयो?
मैले क्लासिकल, म क्लासिकल को स्टुडेन्ट हो र क्लासिकलबाट नै म यहाँसम्म आएको छु। आजभन्दा 9 वर्ष अगाडिदेखि मैले चाहिँ क्लास गरेर आएको छु क्लासिकल म्युजिकबाट। र क्लासिकल सङ म्युजिक सिकेपछि किन क्लासिकल सङ्ग्सहरू नगाएर चाहिँ रकतिर गएको भन्ने क्वेसन्सहरू प्राय आउने गर्छ। आज यहाँले पनि गर्नुभयो। क्लासिकल सङ्ग्स सिकेर रकमा किन गएको भन्ने कुरामा रकमा सबै गीतहरू गाउँछन्, जति पनि गीतहरू छ नेपालमा अहिलेसम्मका गीतहरू सुन्ने गर्छु प्राय क्लासिकल सङ्ग्सहरू, आधुनिक गीतहरू भनौँ, त्यो गीतहरूमा चाहिँ दुःखका बढी गीतहरू, रुनुपर्ने गीतहरू र सुनिसकेपछि पनि जसले सुन्छ त्यो मान्छे रोएर फर्किन्छ र मन दुखी बनाएर जान्छ भने हामीले चाहिँ रमाइलो गीत गाएर मान्छेलाई पोजिटिभ थिङ्क बनाएर चाहिँ राम्रो सोच विचार बनाएर नफर्काउने त होइन, र रमाइलो गीत सुनाएर रमाइलो मानेर नफर्काउने त। कुनै पनि कार्यक्रम गर्दा, साङ्गीतिक साँझ गर्दा होस् या अब सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ एक दिन फुर्सद लिएर आएको हुन्छन् मान्छे, रमाइलो गर्न आएको हुन्छन्, सधैँभरि दुःख गरिराखेको हुन्छ, एक दिन रमाइलो गर्न आउने भएपछि हामीले राम्रो गीत, एउटा रमाइलो गीत गाएर चाहिँ उहाँहरूलाई पोजिटिभ थिङ्क बनाएर पठाउन सकौँ भन्ने लाग्छ। यही भएर चाहिँ मैले आजसम्मका गीतहरू, मैले गाएका गीतहरू सबै शब्दहरू रमाइलो छ र मैले रमाइलो तरिकाले रक प्याटर्नमा लगेर चाहिँ गाएको छु, कारण यही पनि हो।
आज रक स्टाइलमा पनि आउनुभएको छ होइन?
हजुर, म प्रायः यसै ड्रेसअपहरू नै हुन्छ। म ड्रेसअपमा चाहिँ अलिकति रमाइलो खालको ड्रेसअप लाउन मन लाग्छ। Thank you.
भनेपछि रक स्टाइल, रक गायक भएपछि त रक स्टाइलमा हिँड्नु पनि राम्रै हो। कुनै ठाउँमा चाहिँ अब पर्फर्मेन्स दिनुपर्ने हुन्छ होइन?
हजुर, हो।
अहिलेसम्म स्टेज प्रोग्राम कतिको गर्नुभयो?
मैले पहिलो एल्बम उत्तर पूर्व रिलिज गरेँ एक वर्ष अगाडि र अहिलेसम्म मैले स्टेज प्रोग्राम म्याक्सिमम् नै गरिरहेको छु। अहिले त म गनेर मैले यति गरेँ भन्ने मलाई यकिन त भएन, तर धेरै नै बिजी छु। प्रायः अब महिनामा 18-19वटादेखि लगेर 22वटासम्म मैले चाहिँ स्टेज सो गरेँ। अस्ति बिचमा त झन् भ्याइ नभ्याइ नै भएको थियो। अब त्यति धेरै क्रेज बढेको छ, मलाई त्यति मन पराउनु भएको छ भनेर खुसी लागेको छ।
अहिले त झन् व्यस्त होला नि होइन? अहिले त अब चुनावी माहौल आएको छ, कतिको अफर आइरहेको छ यो चुनावी गीतहरूको लागि?
हजुर, हो। अहिले पछिल्लो समयमा चाहिँ यो राउन्डमा चाहिँ पोलिटिकल्सका प्रोग्राम्सहरू बढी आउने र पोलिटिकल्सकै प्रोग्राममा चाहिँ व्यस्तै छु भनौँ न, अहिले भइरहेछ। भोलि 27 गते अब फेरि हुँदैछ, एमालेको प्रोग्राम छ, त्यसपछि फेरि 28 गते कङ्ग्रेसको छ। होइन, सबै पार्टीको चाहिँ प्रोग्रामहरू भएको छ र सबै पार्टीमा गएर गाउने गरेको छु। एकदमै आइरहेको छ।
एउटा स्टेज प्रोग्रामले कति प्रोभाइड गर्छ?
प्रभावित धेरै नै गर्छ। मैले अहिले त आएर अब मिडिया सेक्टरबाट चाहिँ एउटा सामाजिक सञ्जालमा फेसबुकै भनौँ, त्यसको कुरा गर्दाखेरि एक दिनको मैले फलोअप हेरिरहेको हुन्छु। फेसबुकको फलोअपमा चाहिँ गएर हेर्दाखेरि एक दिन प्रोग्राम गरे पछाडि 100 एबभ चाहिँ फलोवर पुगेर हुन्छ कि मेरो फलोअपमा, र त्यसलाई मात्र नभएर हाम्रो गीतलाई सपोर्ट पनि पुगिरहन्छ। र पार्टीको प्रोग्राममा जाँदाखेरि अहिले चाहिँ सरस्वती लामा आयो भनेपछि अर्को म्यासेज जाने गरेको छ, जुन त्यो म पुगेको प्रोग्राम चाहिँ हल्का हिट हुने गरेको छ
पछिल्लो समय स्टेज तातेको छ।
पछिल्लो समयमा। हजुर, त्यसरी गइराखेको छ। तर मलाई त्यस्तो लाग्दैन कि म त्यहाँ गएर हिट होस्, म त्यहाँ गएर चाहिँ एउटा स्क्यान्डल बनोस्, त्यो कन्सेप्टले म कहिले गएको हुँदिनँ। तर सिम्पल कुरामा नि स्क्यान्डल भइदिरहेको हुन्छ। अब त्यो कुरालाई चाहिँ के भन्छ भने त्यहाँ जाने बेलामा त्यहाँको अडियन्सहरूले चाहिँ आज सरस्वती आउने, आज केही हुन्छ, एकदम एक्साइटेड चाहिँ त्यो भएर देख्छु।
अहिलेसम्म कुनै स्टेज प्रोग्राममा कुनै त्यस्तो अनफर्गेटेबल मेमोरी छ जुन कि तपाईँको कारणले गर्दाखेरि राम्रो होस् नराम्रो होस् होइन, त्यस्तो अनफर्गेटेबल जुन चाहिँ रिमाइन्ड गरिरहने बेला बेलामा?
हजुर। हजुर। त्यस्तो अस्ति गएको होलीमा दाङमा प्रोग्राम भएको थियो। त्यहाँ जाने बेलामा चाहिँ सरस्वती लामा एउटा रक स्टार आउँदैछ भनेर चाहिँ अडियन्सहरू चाहिँ टी सर्ट र प्यान्टहरू च्यातेर एकदमै रकमा आउनुभएको थियो कि। अनि सरस्वती आज रक छ, रक भएर आउँछ, हामीहरू सरस्वतीको गीतमा रक भएर नाच्ने भनेर अडियन्सहरू त्यस्तो क्रेज बढेको थियो कि टी सर्ट र प्यान्ट च्यातेर आउने मैले अडियन्सहरूलाई हेर्दा नै रमाइलो लागेको थियो कि। अनि मैले गाएँ जब यति झुमेर नाच्नु भएको थियो, भएको हल्का अलिअलि भएको टी सर्टहरू पनि च्यातेर भ्याइदिनु भएको थियो। एकदम रमाइलो लाग्थ्यो आफैलाई है।
साँच्चीकै रक स्टार भएको रहेछ होइन?
हजुर, त्यो चाहिँ एकदम मेमोरेबल भन्नुपर्छ, एकदम रमाइलो भएको स्टेज प्रोग्राम हो।
ओके, तपाईँ सोलुमा जन्मिनुभयो, सोलुबाट काठमाडौँ कहिले आउनुभयो?
हजुर। हजुर। सोलुबाट काठमाडौँमा त्यस्तो 11 वर्षको उमेरमादेखि चाहिँ म काठमाडौँमा छु।
सानैबाटै।
हजुर हजुर, अब अहिलेसम्म यतै छु। अब समटाइम्स गइरहन्छु, प्रोग्राम्सहरू भइरहेको छ, गइरहेको छु। आफ्नो जन्मभूमि मन पनि पर्छ, आफ्नो सोलुखुम्बु जिल्ला।
छोड्नै भएन होइन?
हजुर, एकदमै राम्रो नै लाग्छ। सबै जिल्लाभन्दा मनपर्ने जिल्लामा सोलुखुम्बु पनि एक हो। हजुर।
सोलुखुम्बु फेरि नाम चलेकै छ वर्ल्डमा पनि होइन?
हजुर, वर्ल्डमा नाम चलेको छ। एउटा माउन्ट एभरेस्टको कुराले आफ्नो हिमालय भनेर चिनाएको छ, खुसी लाग्छ।
ओके, हामी एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः यहाँसँगको कुरालाई अगाडि बढाउनेछौँ।
हजुर। स्योर। हजुर, स्योर।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेको छौँ सरस्वती लामा, जो रक स्टार गायक हुनुहुन्छ र पछिल्लो समयमा मोडलिङ पनि व्यस्त हुनुहुन्छ र विशेष गरी उहाँ स्टेज प्रोग्राममा धेरै व्यस्त हुने गर्नुभएको छ र हामी उहाँसँगको भलाकुसारीलाई अगाडि बढाउने नै छौँ एउटा छोटो विश्रामपछि।
पुनः स्वागत छ यो छोटो विश्रामपछि। आज हामी कुरा गरिरहेका छौँ रक गायिका सरस्वती लामाजीसँग। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सागरजी।
मानिस जीवनमा कतिचोटि मर्छ होला?
कतिचोटि मर्छ? मन हो बाँच्नु र मर्नु भनेको, र एकचोटि जन्मिनु भन्ने कुरा थाहा हुँदैन कसैलाई पनि। म आज जन्मिन्छु भनेर कोही पनि जन्मेको हुँदैन र मर्ने बेलामा पनि म अब भोलि मर्छु अथवा अहिले मर्छु भन्ने थाहा हुँदैन जस्तो लाग्छ। यस कारणले आफूले मनले सोचेर म मरेँ अब भन्ने हो भने त्यस्तो त धेरैचोटि मर्न सकिन्छ।
समाज, हामी समाजमै जन्मेको हौँ, समाजमै हुर्किन्छौँ, बढ्छौँ र एक दिन समाजबाटै बिदाई हुन्छौँ।
हजुर। हजुर। हो। हो हो।
तर मेरो विचारमा समाजमा हामी दुईचोटि मर्दछौँ। एकचोटि चाहिँ भौतिक रूपमा सदाको लागि मर्छौँ, अर्को चाहिँ मरेर पनि फेरि जन्मन्छौँ। मानिस भएर जन्मिसकेपछि समाजको लागि उसले केही गर्नु सक्दैन, एउटा भिजन दिनु सक्दैन भने समाजले पनि त्यो व्यक्तिलाई चाहिँ कसरी हेरेको हुन्छ भने यो बाँच्नुभन्दा त बरु मरेकै राम्रो, समाजको लागि के गरेछ र यसले भन्ने कुरो हुन्छ। तर कोही व्यक्ति त्यस्ता हुन्छन् समाजको लागि कसैले योगदान दिएको छ भने उसलाई अलिकति मात्रै टाउको दुख्यो भने बिचरा उसलाई चाहिँ आज बिरामी भएछ भनेर त्यो एउटा सम्झने हुन्छ। मैले प्रसङ्ग जोड्न लागेको यहाँ रक गायक गायिका मात्र होइन, समाजप्रतिको उत्तरदायित्व पनि यहाँले निर्वाह गरिरहनु भएको छ।
हजुर।
पछिल्लो समयमा यहाँले एक मृगौला पीडितलाई सहयोग गर्नुभयो। यो प्रसङ्ग कसरी आयो होला र किन सहयोग गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
सहयोग त मलाई अवश्य पनि पहिल्यैदेखि नै मलाई यो रक गाउने, रमाइलो दिने, एउटा आफू पनि रोमान्टिक हुने भने तापनि मनमा चाहिँ कस्तो हुन्छ भने कोही दिन दुखी देख्ने बित्तिकै र पीडित कोही केहीमा पीडित देख्ने बित्तिकै मन पलाएर आउँछ भनौँ न, र उसलाई के गर्न पायो भने र उसले हामीबाट मैले के गर्न सक्छु कि भन्ने एउटा भावना पलाइहाल्छ। यस कारणले चाहिँ यसै क्रममा आजभन्दा अगाडि नै अब धेरैजनालाई मैले अब कुमारी तामाङ, गत वर्ष कुमारी तामाङको एउटा कानको अपरेसनको लागि पनि धेरै पैसा चाहिएको थियो, त्यसमा पनि मैले साथ सहयोग गरेँ, कति सकेर मैले हेल्प गरेँ आफूले सक्ने। त्यस लगत्तै अर्को सोलुखुम्बुको एउटा ओमबहादुर भुजेल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ ट्रकले किचेर एउटा ढाड भाँचिएको थियो उहाँको, अनि पिसाब थैली चेपेर चाहिँ जस उहाँको एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो। उहाँबाट चाहिँ अब यहाँ बिएनबीमा ल्याएर हामीले त्यस्तै गरेर चाहिँ सबैजनाबाट पैसा कलेक्सन्स गरेर चाहिँ उठाएर उहाँको उपचार राम्रो भयो, अहिले हिँड्न सक्नुहुन्छ, एकदम खुसी लाग्छ।
That's good.
लगत्तै अस्ति केही सानो एउटा प्रोग्राममा चाहिँ कुमारी तामाङको गाउँमा प्रोग्राममै गएको थियौँ। त्यस बेलामा चाहिँ कुमारी तामाङज्यूको केही त्यहाँनिर देख्ने र उहाँको गाउँको छिमेकीहरूले चाहिँ मलाई उहाँलाई भन्नुभयो कि तपाईँले आजसम्म कति धेरैजनालाई चाहिँ यसरी नै समाजसेवा गर्दै आउनुभएको छ। हाम्रो गाउँमा पनि एकजना एक बिरामी हुनुहुन्छ कुमारी तामाङ, उहाँको चाहिँ रिलेटिभ पनि कोही पनि हुनुहुन्न र हुनुहुन्छ तर माइतीको हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्न। हस्बेन्डले चाहिँ कान्छी बुढी लिएर चाहिँ हिँड्नुभयो र उहाँ एकदमै समस्यामा हुनुहुन्छ, दुवै मृगौला फेल भएको छ, उहाँको लागि के गर्न सकिन्छ कि त हजुरबाट भन्ने प्रस्तावहरू नि आयो। अब यस भएपछि चाहिँ मैले अब कुमारी तामाङज्यूलाई चाहिँ के गर्न सकेँ भन्ने भयो। यसै मार्फत चाहिँ मैले अब यस फेसबुक स्ट्याटसबाट नै सबैले चाहिँ साथ सहयोग गरौँ उहाँलाई भन्ने हिसाबले चाहिँ एउटा साङ्गीतिक साझ गरौँ, उहाँको लागि केही साथ सहयोग मिलोस् भन्ने 7-8 लाख रुपियाँ चाहिँ उहाँलाई चाहिँ चाहियो भने चाहिँ अब त्यति पैसा कलेक्सन भयो भने चाहिँ मृगौला चाहिँ उहाँको आफ्नो दाइले नै दिने र त्यो प्रत्यारोपणको लागि चाहिँ 7-8 लाख पैसा चाहिने। अब त्यो कसरी जुटाउने भन्ने भयो। एउटा साङ्गीतिक साझ गरेर उठाउन पाइयो भने भन्ने लाग्यो र त्यो प्रोग्राम पनि गऱ्यौँ। त्यसमा चाहिँ भक्तपुरमै गऱ्यौँ। 3,38,000 पैसा हामीले कलेक्सन पनि गऱ्यौँ र उहाँलाई हस्तान्तरण भएको छ। र अब अझै पनि पैसा अपुग छ, उहाँको लागि हामीले चाहिँ कहीँ कतैबाट साथ सहयोगहरू चाहिँ मागिराखेको छौँ। अब पुग्ने बित्तिकै गरिन्छ।
यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनबाट पनि प्रसारण हुन्छ र अहिले विश्वमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर। एक दिन मर्नु नै छ, हामी जन्मेर कोही कसैलाई दुःख पीडा नदिउँ होइन, बाँचुन्जेल हाँसी खुसी जिउँ र सकेको साथ सहयोग यो बाँच्नु मर्नुबाट कोही बाँच्न चाहन्छ भनेदेखि बचाउँ, सबैको साथ सहयोग मिलोस् भन्न चाहन्छु।
यदि कोही व्यक्तिहरूले यो मृगौला पीडितलाई सहयोग गर्न चाह्यो भने उहाँहरूले कसरी त्यो सहयोग गर्न सक्नुहुन्छ, यसको बारेमा अलिकति बताइदिनु।
हजुर। मेरो फेसबुकमा चाहिँ मैले वालमा अस्तिदेखिकै अपडेटहरू राखिरहेको छु र अब कुमारी तामाङज्यूको चाहिँ ब्याङ्क खाता नम्बर नभएको हुनाले मैले मेरो आफ्नो खातामा खाता नम्बर राखेको छु, ब्याङ्क खाता नम्बर र प्लस मेरो कन्ट्याक्ट नम्बर पनि छ, मेल आइडीहरू छ र स्वयं कुमारी तामाङ आफ्नै पनि नम्बरहरू लिएर हामीले राख्न सक्छौँ। यदि कन्ट्याक्ट गर्नुभयो भने उहाँलाई भेटाइदिन्छौँ हामीले होइन। उहाँ बिरामी नै हुनुहुन्छ स्टिल, अब उपचारकै क्रममा हुनुहुन्छ, भक्तपुरको चाहिँ भक्तपुर हस्पिटलमै हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ अहिले? भक्तपुर हस्पिटलमै।
र
कति नम्बर बेडमा थाहा छ?
अहिले चाहिँ अस्ति हामीले अहिले चाहिँ डेली त्यो उसमा जानुहुन्छ होइन, बेड नै लिएर बस्नुभएको छैन। अब पैसा सबै कलेक्सन जुटिसकेपछि चाहिँ उहाँले चाहिँ अब मृगौला प्रत्यारोपणकै लागि चाहिँ बस्नुहुनेछ। कन्ट्याक्ट गर्नुभयो भने।
यो ट्रान्सपरेन्ट कसरी हुन्छ यो पैसाका सहयोगहरू?
हजुर। पैसाको सहयोग त अब हामीले चाहिँ विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, विदेश अथवा स्वदेशमा हुनुहुनेले अब जे जति सक्नुभएको छ गर्नुभएको छ र आउँदा दिनहरूमा पनि त्यसरी नै जुट्ला र यस्तै सहयोगी मन भावना भएका व्यक्तिहरूले चाहिँ साथ सहयोग गरिदिनुहुन्छ भन्ने लाग्छ।
त्यो सहयोग उठेको हुन्छ नि रकम, त्यसलाई ट्रान्सपरेन्ट कसरी गर्नुभएको छ?
हजुर। ए मैले आज अहिलेसम्म उठेको पैसा चाहिँ अस्ति नै जुन प्रोग्राम गऱ्यौँ हामीले, सांस्कृतिक प्रोग्राम, त्यही प्रोग्राममै त्यो दिनसम्म कलेक्सन भएको चाहिँ त्यही दिन उहाँकै हातमा चाहिँ हामीले चाहिँ बुझाइदिएको छौँ, हस्तान्तरण गरेको छौँ। र हामीले कुनै मिडियाहरू मार्फत चाहिँ हामीले फल्ना फल्नाले यति यति उठाएर चाहिँ कलेक्सन भएको छ भनेर उहाँहरूको नामावली पनि राखेर हामीले बुझाइदिएको छौँ।
भनेपछि त्यो नामावली सहित कसले कति दियो भनेर त्यसलाई चाहिँ सार्वजनिक गरिदिनुहुन्छ।
सहित कसले कति दिएको, हजुर हो, सार्वजनिक गरेको छौँ। कसले कति दिएको र कोबाट कति उठेको भन्ने कुराहरू चाहिँ सबै मिडिया मार्फत नै हामीले चाहिँ त्यसरी कलेक्सन गरेर बुझाइदिएको छौँ।
कतिपय ठाउँमा चाहिँ यस्तो सहयोगहरू आउँदाखेरि चाहिँ 50,000 आयो भने चाहिँ 25,000 खर्च गरेर ल हामीले लगेर दिउँ भन्ने पनि हुन्छन् होइन।
हजुर।
त्यो ट्रान्सपरेन्टहरू नभएको उसमा चाहिँ कतिपय सहयोग गर्नु मन हुँदाहुँदै पनि सहयोग गर्न चाहिरहेका छैनन् कि।
हजुर हजुर। हजुर। चाहिरहेको छ। हजुर हजुर।
कतिपय सहयोगहरू भूकम्प पीडितहरूलाई भूकम्पको बेलादेखि आएको सहयोगहरू कति ट्रान्सपरेन्ट भएको छैन कि।
हो।
त्यस कारणले गर्दाखेरि मानिसहरूमा केही गरी सहयोगको अपेक्षा गर्दाखेरि पनि यो पनि कतै जाली हो कि भन्ने कुराहरू हुन्छ।
हो।
अनि तपाईँको फेसबुकलाई चाहिँ कसरी चाहिँ हाम्रो दर्शकहरूले मिट गर्न सक्नुहुन्छ?
सरस्वती लामा भनेरै छ मेरो फेसबुक आइडी। र त्यहाँनिर अब यो मिडियाको मान्छेहरूलाई त अब सबैलाई थाहा हुनुपर्छ मेरो नम्बर। र अब त्यस्तो सरस्वतीले आजसम्म जति पनि साथ सहयोग गरेको छ, आजसम्म त्यस्तो खालको ब्याड न्युजहरू गएको पनि छैन। र मैले चाहिँ जति उठाएँ सबैजनाको नाम राखेर चाहिँ कसले कति उठाएको भनेर कलेक्सन यति भयो है भनेर जानकारी दिँदै चाहिँ मैले चाहिँ हस्तान्तरण गरेको छु। कारण यो नि हुनसक्छ यहाँसम्म मैले चाहिँ अहिलेसम्म साथ सहयोग गर्न पाइराखेको छु उहाँहरूको साथ मिलेर, सहयोग मिलेर। र आजसम्म त्यस्तो फल्नाले पैसा यति उठाएर चाहिँ मेरो नाम मात्रै गयो, पैसा यति भनेर लेखिएन भन्ने खालको मैले त्यस्तो भन्ने मौका पनि दिएको पनि छैन र
भविष्यमा पनि नआओस्।
नगर्दैन पनि र कसैले नगरिदिउन् पनि।
धन्यवाद।
हजुर।
यहाँले विदेशमा स्टेज प्रोग्राम गर्नुभएको छ छैन?
विदेशमा चाहिँ अफसोस भएन आजसम्म। अब 1 इयर मात्र भयो मेरो यो फिल्डमा अब एल्बम रिलिज गरेर आएको त, तर एक वर्षभित्र चाहिँ अत्यधिक नै मेरो गीत मन पराइदिनु भएको छ अडियन्सहरूले, दर्शक महानुभावहरूले चाहिँ आजसम्म आउनमा मलाई उहाँहरूको हात छ। र एकै वर्षभित्र चाहिँ मेरो गीत स्टेजहरू पाएको पाइ, अब स्टेजमा गएको गएकै गर्नुपर्ने, आफ्नो गीतहरू कम भएको हुनाले फेरि तुरुन्तै मैले चाहिँ अर्को गीतहरू चाहिँ गर्नुपर्ने भयो भनेर चाहिँ आफूलाई फेरि एकै वर्षभित्र दुईवटा एल्बम रिलिज गरेँ मैले।
भनेपछि मौका मिल्यो भने विदेश पनि जान चाहनुहुन्छ?
हजुर।
मौका नमिलेको होइन, पहिला नै मिलेको हो। र मैले त 6-7वटा कन्ट्रीमा पहिला आजको अगाडिको अघिल्लो वर्षमै आएको हो। तर अब मेरो भिसा लागेको छैन, भिसा लागेको छैन, त्यो चाहिँ मेरो ब्याड लक हो।
समयले
मेरो एल्बम रिलिज गरेर मलाई लक लाग्यो, राम्रो भयो तापनि विदेशको चाहिँ लक लागेको छैन। र अब आउने दिनहरूमा पनि
अब लक, अब साझा भिजनले तपाईँलाई लक लगाउँछ। त्यसको लागि हाम्रो दर्शकहरूलाई तपाईँले एउटा रक गीत गाएर सुनाउनु पर्ने हुन्छ।
हजुर यो
दर्शकहरूले पनि त कस्तो रहेछ गीत भनेर, कस्तो रहेछ आवाज भनेर प्रत्यक्ष सुन्नु पर्यो नि।
हो हो यो उर्वशी सेकेन्ड एल्बम उर्वशीको दर्शकहरूले नै माया गर्नु भएर चाहिँ मैले बनाएको छु। उर्वशी एल्बमको एक नम्बरको सङ छ, रकमा छ, धेरै रक छ त्यो चाहिँ। सफा चटचोली सफा चट सफा चटफोडिया सफा चट सफा चट बन्दी, सफा छ मेरो मन, सफा छ मेरो तन, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी, यो छोरीलाई हेर्दा मात्रै नक्कली, यो छोरीलाई हेर्दा मात्रै नक्कली। Thank you. यो उर्वशी एल्बमको एक नम्बरको सङ छ। यो चाहिँ भीम राई पत्रकार भीम राईले चाहिँ लेख्नुभएको शब्द र रक स्टार स्पन्दन सोराहाङ राईले गर्नुभएको सङ्गीत मैले गाएको छु। भिडियो चाहिँ सरस्वती लामा भन्ने युट्युब च्यानल, आफ्नै च्यानल छ, त्यसैमा राखेको छु। सबैजनाले त्यसमा गएर हेर्न सकिन्छ। भर्खर नयाँ एकाउन्ट भएको हुनाले सब्सक्राइबरहरू कम छ।
यसमा चाहिँ 5वटा गीतहरू छ होइन?
हजुर छन्। र उर्वशी एल्बम चाहिँ मा चाहिँ सबै गीत अर्काकै छ र सङ्गीत पनि अरूकै लिएको छु। पहिलाको एल्बममा चाहिँ गीत आफैले लेखेको थिएँ, सङ्गीत पनि आफैले दिएको थिएँ। तर यसमा चाहिँ सबैजना गीत उर्वशी भन्ने एउटा सङ एल्बमको टाइटल सङ चाहिँ पनि पत्रकार कृष्ण केसीले नै गर्नुभएको र नाम पनि उहाँ एज अ फ्यान है, उहाँ चाहिँ पत्रकार नै हुनुहुन्छ, युएसमा हुनुहुन्छ, उहाँले जुराइदिनु भएको नाम हो उर्वशी एल्बम चाहिँ।
भनेपछि तपाईँको फर्स्ट एल्बमको नाम
फर्स्ट एल्बमको नाम चाहिँ उत्तर पूर्व।
उत्तर पूर्व।
हजुर, उत्तर पूर्व।
उत्तर पूर्व किन त्यसरी आयो?
यो चाहिँ ऊ शब्द मेरो लकी र उत्तर पूर्वमा चाहिँ मेरो जन्मस्थान उत्तर पूर्व भएको हुनाले चाहिँ मैले उत्तर पूर्व भनेर राखेँ। ऊ शब्द र उत्तरमा जन्मेको हुनाले उत्तर पूर्व भनेर उर्वशी।
राख्यो भनेपछि अहिले उर्वशी आयो।
त्यही कुराहरूलाई चाहिँ मेरो फ्यानहरूले चाहिँ मलाई मेरो लकको हिसाबले चाहिँ ऊ शब्द लक हो भन्ने हिसाबले बुझ्नु भएको रहेछ र कृष्ण केसीज्यूले चाहिँ ऊ शब्द मेरो लक्की भनेर चाहिँ उहाँले नाम जुराइदिनु भएको थियो।
अब उर्वशी जुधाइदिनु भयो।
हजुर, अब चाहिँ सोच्दैछु, अब भर्खरै मात्रै रिलिज भएको यो।
अब के आउँदैछ भनेपछि यो उर्वशी यो एल्बम हाम्रा तपाईँको श्रोताहरू दर्शकहरूले किन्न चाह्यो भने कहाँ पाइन्छ?
हजुर, सबै ठाउँमा चाहिँ सबै ठाउँमा सिडी सेन्टरहरूमा छ, पाउन उपलब्ध छ, गराएको छु। अनि अब गीत चाहिँ भिडियो चाहिँ मेरो आफ्नै च्यानलमा हालेको छु। अब इन्टरनेटको सुविधा हुने ठाउँबाट हेर्न सकिन्छ।
सकिन्छ।
हजुर,
भनेपछि कुन चाहिँले राम्रो मार्केट लियो, उर्वशी कि उत्तर पूर्व?
उत्तर पूर्वले नै बढी मार्केट लिएपछि अनि उर्वशी गरेको हो, जरुरी नै परेर। र उर्वशी रिलिज गरेको पनि 2 महिना भन्दा बढी भयो र उर्वशी रिलिज गरेपछि झनै व्यस्त बने। यो भनेको चाहिँ दुइटै एल्बम चाहिँ एकदमै लक्की भएको छ।
लक्की भएको छ होइन?
हजुर,
नेपालमा गाएर बाँच्न सकिन्छ?
सकिँदैन भन्ने कुराहरू पनि सुनेको छु, मैले भोगेको छैन। किनभने मैले आफूले चाहिँ गाएर बाँच्न सकिन्छ भन्ने चाहिँ म आफैलाई परेको हुनाले आजसम्म मैले होइन एल्बम गर्दाखेरि लगानी हुन्छ, अब 6-7 लाख रुपियाँ लगानी त हुन्छ, त्यसलाई कसरी उठाउने भन्ने खालको कुराहरूमा चाहिँ अहिलेको माध्यम भनेको चाहिँ स्टेज सो नै हो।
त्योभन्दा अरू माध्यम मैले देख्दिनँ। अब एल्बम बेचेर पैसा ल्याउला, उठाउला, कमाउला भन्ने सोच चाहिँ नगर्दा, मैले आफूले नै नगर्दा हुन्छ कि भन्ने जस्तो चाहिँ लाग्यो। तर एल्बम पनि गयो मेरो चाहिँ। अब विदेश युकेमा लिनुभयो, अब जस विदेश नै बढी गयो स्वदेशमा भन्दा। र मलाई माया गरिदिनु हुने मान्छेहरूले चाहिँ प्रायः लिनु भएको छ, सबैले माया गरिदिनु मलाई जस्तै होइन। त्यो भएपछि त र गाएर बाँच्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ सिङ्गरहरू। र म पनि अब राम्रै भइरहेछ मलाई र बाँच्न सकिन्छ। अब मेहनत गरेर आउनु पर्यो, म्युजिक फिल्डलाई बुझेर आउनु पर्यो। बुझेर आउँदाखेरि यो ट्रेन्डलाई, कुन ट्रेन्डलाई चल्छ र ट्रेन्डलाई बुझ्नु पर्यो। यो ट्रेन्डलाई बुझ्ने गीत लिएर आउँदाखेरि बाँच्न नसकिने भन्दा पनि इजिली बाँच्न सकिन्छ भन्ने म्यासेज दिन्छु।
रक गायक गायिकाहरूमा तपाईँसँगको कम्पिटिटर कसलाई लिनुहुन्छ?
हजुर। मेरो गुरुलाई, किनभने म क्लासिकल गुरुहरू हुनुहुन्छ दुईजना मेरो। सुरुदेखि चाहिँ निराश मगर गुरुसँग सिकेँ, त्यस पछाडि चाहिँ गुरुदेव कामत उहाँसँग सिक्दाखेरि चाहिँ रक गीत नै अब भोकल भोइस अलिकति बोल्ड छ र पातलो टाइपको र सेन्टिमेन्टल सङ्ग्सहरू गाउँदाखेरि चाहिँ नसुहाउँदो हुन्छ। नसुहाउँदो भइसकेपछि गीत गाउन नजानेको भन्ने म्यासेज जान्छ। अब यति क्वालिफिकेसन छ, राम्रो छ, क्वालिफाइड छ, तर अब सेन्टिमेन्टल सङ्ग्स गाएर गाउन नसक्दो रहेछ, नजान्दो रहेछ भन्ने म्यासेज पनि नजाओस्। यो नसुहाउनुको कारण हो। यस कारणले सुहाउने प्याटर्न भनेको रक हो भनेर सल्लाह दिनुभएको थियो।
त्यही
गुरुलाई नै दिन्छु। हजुर
ओके, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर।
अन्तमा फेरि हाम्रो दर्शकहरूलाई एउटा गीत गाएर सुनाउनु।
उर्वशी एल्बमकै टाइटल सङ हो यो, सेकेन्ड नम्बरको। उर्वशी म हुँ, उर्वशी म हुँ अप्सरा उर्वशी, उर्वशीको झलक झुम्का बुलाकी, बुलाकी र जवानीले दिलमा छोलाकी, दिलमा छोलाकी। Thank you. यो चाहिँ उर्वशी एल्बमको सेकेन्ड एल्बम हो।
धन्यवाद।
अघि नै पनि भने मैले, पत्रकार कृष्ण केसीज्यूको शब्द अनि बसन्त सापकोटा दाइको सङ्गीत, म आफूले पनि भोकल अब राम्ररी दिएँ। र उर्वशी एल्बम रिलिज भए पछाडि यही गीतले नै बढी मार्केट लिएको छ। यो गीत जब बज्छ अनि क्रेज बढ्छ धेरै नै, त्यही भएर चाहिँ रमाइलो लागेको छ र मेहनत पनि धेरै गरेको छौँ।
धेरै राम्रो।
यो अलिकति वेस्टर्न म्युजिकमा छ। अब म्युजिक बनाउँदाखेरि चाहिँ बुद्ध लामाले एरेन्ज गर्नुभयो, एकदमै मेहनत गर्नुभएको थियो। गाउँदा पनि मैले मजाले गाएँ। बसन्त दाइले अब म्युजिक गर्नुभयो, अब सङ्गीत गर्नुभएको, उहाँसँग काम गर्दा पाउँदा नि धेरै खुसी भएँ। अब अहिलेको चाहिँ अब सङ्गीत पनि अरूकै गर्दाखेरि आफ्नो पहिला पहिला त मैले आफ्नै सङ्गीतहरू गरेको थिएँ। अहिले आउँदा अहिले अलिकति डिफ्रेन्ट पाएको छु, डिफ्रेन्ट तरिकाले अब सोचेको छु एल्बमलाई। यो एल्बममा चाहिँ अनुभवहरू बटुलेँ भनौँ न। बसन्त सापकोटाको भयो, अनि स्पन्दन सोराहाङ राईको, शान्तिराम राईको, उहाँहरूको सङ्गीतमा चाहिँ मैले गाउनु पर्दाखेरि, अनि हरि लम्साल दाईको सबैको चाहिँ अहिले चाहिँ कलेक्सनमा छ, मिलाएर गाएको छु। अलि रमाइलो भएको छ सबैजनाको गीतहरू गाउन पाउँदा।
यस्तै यस्तै एल्बमहरू निस्किँदै जाओस्, प्रत्येक वर्ष दुई चारवटा निक्लियोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर, धन्यवाद।
अन्तमा आफ्नो फ्यानहरूलाई र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म धेरै समय नभए तापनि एक वर्ष अगाडि रिलिज गरेको थिएँ त्यो गीतलाई। मेरो उत्तर पूर्व एल्बमको पनि उडी जाने हावाले भन्ने गीतलाई चाहिँ अत्यधिकै मन पराउनु भएको छ। त्यो रक प्याटर्नमा सबै गीतहरू छन्, सबै गीतहरू मैले गाएको थिएँ, तर मन पराइदिनु भएको चाहिँ रक प्याटर्नलाई मन पराइदिनु भएको छ र यसैलाई चाहिँ मैले अगाडि लगेको छु यहाँहरूको माया ममताले गर्दाखेरि, साथ सहयोगले गर्दाखेरि। र आजसम्म मैले यहाँहरूबाट चाहिँ धेरै नै माया पाएको छु, अपार सफलता मिलेको छ र योभन्दा बढी माया चाहन्छु सबैजनालाई। उहाँहरूलाई आजको दिनसम्म जे जति मलाई साथ सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि मलाई योभन्दा बढी साथ सहयोग दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र साझा भिजनबाट चाहिँ हाम्रो सागरजी मार्फत यति धेरै कुराहरू चाहिँ मैले आफ्नो फ्यानहरूलाई दर्शकमाझ पुर्याउने मौका दिनुभएको छ। सम्पूर्ण सागरजी लगायत साझा भिजन सम्पूर्ण टिमलाई, हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ हाम्रो उद्धव तामाङजी, उहाँलाई सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर चाहिँ यहाँले आफ्नो भिजन सेयर गरिदिनु भयो, आफ्नो फ्यानहरूलाई चाहिँ यहाँले के गरिदिनु भयो, के गर्दै हुनुहुन्छ र भविष्यमा के गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। अझै अगाडि बढ्नुहोस्। दर्शकवृन्द, तपाईँहरू सरस्वती लामालाई नेपालको नम्बर 1 रक गायिका बनाउन चाहनुहुन्छ र देख्न चाहनुहुन्छ भने उहाँलाई कमेन्ट गर्न सक्नुहुनेछ। उहाँको सोसियल नेटवर्क फेसबुकबाट, उहाँको युट्युबमा पनि सरस्वती लामा भनेर तपाईँले सर्च गर्नुभयो भने उहाँले अहिलेसम्म निकाल्नु भएको एल्बमहरू र भविष्यमा निकाल्ने एल्बमहरू पनि उहाँले अपडेट गर्नुहुनेछ। र उहाँ एउटा रक गायिका मात्र नभएर पछिल्लो समयमा मोडल पनि हुनुहुन्छ र उहाँको मन पनि त्यस्तै कोमल छ। कोही दुखी दिन त्यस्तै व्यक्तिहरू भेटे पनि आवश्यकता अनुसारको सहयोग पनि गर्नुहुन्छ। कोमल हृदयको हुनुहुन्छ र उहाँलाई अझै माथि लानको लागि तपाईँहरूको हात छ र तपाईँहरूले जति माया गरिदिनुहुन्छ त्यति नै माथि जानुहुन्छ। आजलाई यति भन्दै यो कार्यक्रमलाई विसर्जन गर्ने अनुमति चाहन्छु। म लगायत साझा भिजन टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।